दोष लाउनु त भएन अज्ञात समूह भनेपछि अज्ञात समूहले जलाएको भनेपछि त अब कसैले जिम्मा नलिएपछि त्यो त अज्ञात समूहको होइन।
भएन। हजुर।
त्यसले गर्दाखेरि हामीलाई चाहिँ टाइम थपकोदेखि क्लेम गर्नको लागि हामीलाई सजिलो हुन्छ भनेर मैले अब उहाँहरूको समूहमा भनौँ न है, त्योबाट धेरै मैले छलफल कुरा गरेँ।
सम्बन्धित पक्षलाई।
तर उहाँहरूले त्यो पछि त्यो स्वीकार गर्नु पक्ष पनि भएन र उहाँहरूको एकजना मान्छे त्यहाँ रहेर थुन्यो होइन, थुन्यो।
ए।
त्यसमा चाहिँ नि उहाँहरूको चाहिँ त्यहाँको लोकल नेताहरू चाहिँ गएर हाम्रो मान्छेहरूलाई अलिकति ठेट भाषामा ल हाम्रो मान्छे समाएको छ, तपाईँहरूलाई जानकारी दिन आएको भन्ने किसिमको ठेट भाषा गरेछ। त्यसै मैले यिनीहरूको माथि हेडक्वार्टरमा मैले के भनेँ भने तपाईँहरूको मान्छे यसरी गएर त्यहाँ फेरि दिएको छ होइन, जानकारी दिन आएको भनेको फेरि जलाउँछु भन्ने हो, मेरो भाषा मैले त्यही बुझाएको छु, यो भए राम्रो राम्रो हुन्न है भने मैले।
हजुर हजुर।
त्यसपछि चाहिँ होइन अब ठिकै छ, हाम्रो चाहिँ त्यो अब हामी छानबिन गर्दैछौँ भने धेरैले त्यो पनि भन्यो। अब त्योभित्र अरू अरू पुरानो चाहिँ पहिलेदेखि मैले चिनेको साथीहरू पनि रहेछ, उहाँले पनि होइन तपाईँहरू त्यस्तो गर्नु नपर्ने, त्यो नीति नै छैन भन्छ होइन, नीति छैन भन्छन्,
हजुर। तर गल्ती गर्नु छोड्दैन।
गल्ती गर्न छोड्दैन। त्यसपछि अस्ति तपाईँको चाहिँ उसको जलायो, हाम्रो के अरे कन्काईको है, कन्काईको जलायो, कन्काई र अर्को कसो हो महासङ्घ होला नि होइन, अर्को कसको जलायो होइन।
कन्काईको हो।
अनि अब आज चाहिँ गोर्खामा सूर्य कन्स्ट्रक्सनको, अनि त्यसपछि हेटौँडा धरान चतराको चाहिँ हेटौँडा चतराको चाहिँ सडकको पालिकाको हेटौँडामा एउटा एक्सकेभेटर, सिन्धुलीमा 4 टिप्पर र एउटा जिप जलायो भने खबर आयो।
कालिका कन्स्ट्रक्सन।
अनि खबर आएपछि मैले अझ कन्फर्म गर्नु राम्रोसँग भने पछि कालीको प्रधानसँग मैले कन्फर्म गरेँ, होइन फोन गर्नुभयो मलाई यसो यसो कन्फर्मै हो हजुर भने। अनि त्यसपछि मैले आज विजय शर्मा लिएर मैले बोलेँ होइन, विजय शर्मा लिएर मैले बोलेँ हाउसमा होइन, हाउसमा होइन।
हजुर हजुर हजुर। हाउसमा हाउसमा।
अनि त्यसरी चाहिँ अब सरकार चाहिँ शान्ति र समृद्धि भन्छन् होइन, र नेपाली जनताको उन्नति विकास गर्छ भन्छन्, तर यतातिर चाहिँ तपाईँको चाहिँ यसरी हाम्रो व्यवसायहरूको चाहिँ अब खटिएका हाम्रो चाहिँ निर्माण सामग्रीहरू चाहिँ मिसिनहरू जलाइराखेका छन्, त्यसको चाहिँ यसरी जलाएका छन्।
विकासका लागि खटिएका औजारहरू
जो शान्ति सुरक्षा काम गर्नु पऱ्यो, सरकारले छानबिन गर्नु पऱ्यो भन्ने कुरा मैले आज माथि हाउसमा राखेँ होइन।
हजुर।
र मैले गृहमन्त्रीलाई पनि पर्सनल भेटेर मैले भनेँ यस्तो घटना भयो, यसले भोलि देशभरि चाहिँ तपाईँको निर्माण भयो होइन, अब शान्ति सुरक्षाको चाहिँ गम्भीर समस्या आयो, यसलाई चाहिँ ध्यानपूर्वक हेर्नु पऱ्यो।
त्रसित बनायो।
अब किन अब कसरी होइन, अब एउटा चाहिँ शान्ति प्रक्रियामा आइसकेको चाहिँ मान्छेहरूलाई अब यो चाहिँ कसरी चाहिँ सेफ लाइनमा ल्याउने हो त होइन भनेर मैले गृहमन्त्रीसँग कुरा गरेँ। उहाँले पनि होइन यो कुरा मैले पनि मलाई पनि यो कुरा आइसक्यो भन्नुभयो होइन,
आफू गम्भीर हुनुहुन्छ गृहमन्त्री?
गम्भीर हुनुहुन्छ उहाँ।
अब यसमा यस्तो जस्तो
अब त्यसबारेमा प्रधानमन्त्रीले बोल्नुभयो होइन, प्रधानमन्त्रीले बोल्नुभयो त मैले कुरा उठाएँ होइन।
ए के भयो? ए हजुर।
प्रधानमन्त्रीले पनि अब केही केही व्यक्तिहरू केही केही समूहले यस्तो नचाहिँदो कामहरू गर्दछन्, तिनीहरूलाई हामी लाइनमा ल्याउँछौँ भन्ने प्रधानमन्त्रीले बोल्नुभयो होइन।
ए हजुर, आजको सम्बोधनमा।
आजको सम्बोधनमा प्रधानमन्त्री सम्बोधनमा राम्रै चाहिँ प्रधानमन्त्रीले राम्रै बोल्नु भएको छ।
हजुर।
अब त्यो चाहिँ लाइनमा ल्याउने, अब त्यसमा चाहिँ अब केही केही व्यक्ति समूह त्यस केही कामहरू गरिरहेका छन्।
यस्तो बोल जस केही मिडियामा विप्लव समूह भन्ने पनि आयो होइन?
अब यो त यो
यसमा जस्तो निर्माण व्यवसायी महासङ्घको नेतृत्वमाथि पछिल्लोचोटि जुन खालको एउटा नन सोसियल आपराधिक गिरोहबाट जुन तरिकाको एउटा टार्गेट पनि भइरहेको, अझै पनि फोनका धम्कीहरू आउन नछोडेको अवस्थामा कतै त्यस्तो खालको संलग्नता पनि हो भन्न सकिन्छ?
त्यो त विभिन्न त्यो चाहिँ अब त्यो हेर्नु कसैलाई लक्षित गर्नु त म सकिँदैन हेर्नु होइन, आफूले नदेखेको कुरो नभनेको कुरो होइन, नदेखेको कुरो नभनेको कुरो भन्नु मिल्दैन।
हजुर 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 हजुर
तर भोलि अब छानबिन होला, अब कसैले जिम्मा लिएला होइन, अब कतिले जिम्मा लिनु सक्छन्, कसैले नलिनु सक्छन् है, त्यो कसैले किरण गरेर भन्नु त मैले सकिँदैन।
हजुर हजुर हजुर। जस राज्यले सुरक्षा दिनु पर्यो भन्ने हाम्रो कुरा
राज्यले सुरक्षा दिनुपर्छ, यदि राज्यले सुरक्षा दिएन भने अब अहिले तपाईँको तिन तिहाई समर्थनको सरकार होइन, बलियो सरकार, यता सरकार बलियो भने उतातिर चाहिँ अशान्ति भइराख्ने हो भने त देश उन्नति हुँदैन है, विकास निर्माण नहुने, देश तपाईँको चाहिँ के अरे व्यवसाय अनुसूचित हुने हो भने त देश होइन।
हो। सर, बलियो सरकार हुँदैन। देश विकास हुँदैन।
त्यो कारणले सरकारले गम्भीर।